तयारी हुनु।
आइपुग्नु।
दर्शक महानुभावहरू, अहिले धरान 4 स्थित यो खैरेनीटार जो ढुङ्गेकला पार्क रहेको छ, यहाँ चाहिँ अहिले
राखेको
आउनु तपाईँ आइपुग्नु पर्ने भयो त।
किराँत याक्थुङ चुम्लुङ जो लिम्बू जातिहरूको सर्वोच्च संस्था किराँत याक्थुङ चुम्लुङ 4 नम्बर वडा समितिको गठन हुन लागिरहेको छ। यहाँहरूलाई मैले प्रत्यक्ष रूपले नुमाखुङ मिडिया युट्युब च्यानल र त्यस्तै गरी नुमाखुङ खबर.कमबाट दुईटा च्यानलबाट एकसाथ यहाँको कार्यक्रम
जानु दिइराख्नु न त्यो अहिले त।
ढुङ्गेकला पार्कभित्र किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगर समिति वडा कार्यालय समिति गठन 4।
प्रस्तुत गरिरहेको छु।
नमस्कार, टिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म यहाँहरूमाझ यो ढुङ्गेकला पार्कको धरान 4 लेखिएकोमा किराँत याक्थुङ चुम्लुङको एउटा ब्यानर देखिरहनु भएको छ र यसरी देखिनुको मुख्य कारण भनेको चाहिँ आज धरान 4मा बसोबास गर्ने लिम्बू समुदायहरूको एउटा वडा कमिटी गठन हुन गइरहेको छ र धरान 4को, र यो बारेमा यहाँलाई जानकारी दिइरहेको छु।
सुरु गरौँ होइन? सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म तपाईँहरूको नमस्कार भन्न चाहन्छु। साथै आज हामीले जुन यो धरान उपमहानगरपालिका 4 नम्बर वडा यो खैरेनीटार ढुङ्गेकला पार्कमा जुन यहाँ भेला हुने काम आयोजना गर्ने भनेर चाहिँ हाम्रो एउटा सल्लाह सहमति भएको थियो।
एउटा धरान 4को वडा कमिटी गठन भइरहेको छ यहाँ।
त्यस सल्लाह सहमति अनुसार यस ठाउँमा वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। तपाईँहरूको सहमतिले यहाँ यो ठाउँमा हामी आज उपस्थित छौँ र सम्पूर्णलाई म सेवारो नमस्कार भन्न चाहन्छु। विशेष गरी यस भेला किन त भन्दाखेरि चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङ एउटा लिम्बूहरूको छाता सङ्गठन हो। यसको चाहिँ वडा यस भेलामा चाहिँ हामीले समिति गठन गर्न गइरहेका छौँ र यस समिति गठन गर्नका लागि यसको छाता सङ्गठनका आफ्नो तह स्तर हिसाबले हामीले चाहिँ गर्नुपर्ने हुन्छ र यसलाई औपचारिकता चाहिँ दिनुपर्ने हुन्छ। त्यसकारण यस आजको भेलाको सभाध्यक्ष गरिदिनु हुनको लागि किराँत याक्थुङ चुम्लुङ नगरका नगर अध्यक्ष तीर्थ माध्यम बज्यूलाई चाहिँ म त्यस्तै गरी किराँत याक्थुङ चुम्लुङ सुनसरीका जिल्ला अध्यक्ष शिव बज्यूलाई प्रमुख आतिथ्य त्यो आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथि जिल्ला सल्लाहकार तथा चुम्लुङ हिम अध्यक्ष साथै ढुङ्गे कला पार्क अन्तर्गत इस्लाम साखमा पार्कको संयोजक मोहन कुमार सम्बन्धीलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कृपया हाम्रो एउटा स्वागत सम्मान गर्ने कोही इस्लाम साखमा खदार छ भने यसो लगाइदिनु होला चेलीबेटी दिदीबहिनीहरूले। र म फेरि पनि आसन ग्रहणलाई जोड्न चाहन्छु। विशेष गरी विशेष अतिथि माफ गर्नुहोस्, राष्ट्रिय चुम्लुङ सदस्य तथा पत्रकार भैरव आङ्लाज्यूलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको त्यसै गरी विशेष अतिथिमा पत्रकार सङ्घका जिल्ला अध्यक्ष तथा पूर्व जिल्ला उपाध्यक्ष स्वर्णिम हाङ लिम्बूज्यूलाई पनि म
सेवारो सेवारो
हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष अतिथि जनप्रतिनिधि 4 नम्बर वडा अध्यक्ष श्री धनबहादुर राईज्यूलाई पनि
यहाँ घाममा कहाँ त्यो अन्त हुन्छ त? आज के सेवारो?
किनभने एकैछिन मात्र स्वागत हुन्छ। त्यस्तै गरी अतिथिमा कियाचु जिल्ला चुम्लुङ सदस्य टेकबहादुर यङहाङ लिम्बूजीलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र किराँत याक्थुङ चुम्लुङ नगर सदस्य नगर समितिका कोष अध्यक्ष लेखमान अवाजलाई पनि यथास्थानमा मैले आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। र पत्रकार जीवन पेयुङ लिम्बूलाई पनि यथास्थानमा
सेवारो जम्मैलाई हृदयबाट।
सेवारो।
र सबैजनालाई मैले चिन्न सकिनँ, माफ गर्नुहोस्। एकमुष्ट रूपमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मैले यथास्थानमा आसन ग्रहण गर्नको लागि म फेरि पनि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद भन्दै अब
स्वयं उद्घोषक।
र यो जुन आजको किराँत याक्थुङ चुम्लुङ को वडा नम्बर 4 को समितिमा
पहिले उ गरौँ न, पहिले घोषणा गरौँ अनि त्यस पछाडि उ गरौँ।
चाहिँ यो हामीले यहाँ आजको यस भेलाले बैठकले एउटा जुन छलफल बहस चलाएर चाहिँ यसमा जिम्मेवारी लिने को को त र यो जिम्मेवारी लिनको लागि योग्य व्यक्तिहरू चाहिँ हामीले चयन गरेका छौँ र उहाँहरूको नाम चाहिँ म वाचन गर्छु र यसरी नै यसरी क्रमशः लाइनबद्ध यता तपाईँको चाहिँ यो दाहिनेदेखि 1 2 3 यसरी आएर उपस्थित हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरूको नाम म घोषणा गर्न गइरहेको छु।
नाम घोषणा गरेको।
र किराँत याक्थुङ चुम्लुङ धरान वडा नम्बर 4 का नयाँ अध्यक्ष चयन हुनुभएका नयाँ अध्यक्ष श्री दुर्गा चेम्जोङ लिम्बू।
ल दाजुलाई घाममै उभ्याउनु पर्ने भयो।
त्यस्तै गरी उपाध्यक्ष श्री लक्ष्मी लिम्बू लिम्बू
लक्ष्मी भाइ। ल
र सचिव श्री शेखर तेयङ लिम्बू
शेखर भाइ
र सहसचिव श्री सन्दीप सम्बाङ लिम्बू।
म त यतैको भएँ त।
यहाँ
मै चुलो सेवारो।
नयाँ चयन हुनुभएका
ल यो पनि बोकिदिनु ल।
ल गयो हौ,
माफ गर्नुहोस्।
भरे म भिडिदिन्छु त।
र कोष अध्यक्ष श्री विनोद हुक्पा चङबाङ लिम्बू।
हजुर यतै आउनु, यतै
र अब सदस्यज्यूहरूमा श्री साजन पयाङ्गु लिम्बू, सदस्य श्री हेमराज
कुर्सी नै ल्याउनु, एकछिन एकछिन बस्नु।
बम्बो, सदस्य श्री सन्देश लावती लिम्बू, सदस्य श्री हरि लिम्बू, सदस्य श्री सरिता लिम्बू,
घामले त नपोल्नु पर्ने तपाईँलाई। अघि अध्यक्षजीलाई दिँदै दिँदैन।
सरिता लिम्बू चाहिँ आउनु भएन छ।
श्री प्रेम तिनिङ चोङबा। उहाँहरूको 11 जना
अहिले होइन नाम ठिकाएर आएछ।
सदस्य आउँदै हुनुहुन्छ। र उहाँहरूको यो कार्य समिति चाहिँ गठन भइसकेको छ र
2 4 6 8 9 जना होइन न।
हाम्रो चाहिँ एउटा साङ्गठनिक प्रक्रिया अनुसार नयाँ समितिहरू गठन हुँदा, चयन हुँदा र यो हामीले चाहिँ निर्वाचन गर्दाखेरि
ए अध्यक्षले त होइन, यो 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 यहाँ मेरो छ।
तपाईँ यो सिलामसागमा एउटा स्वागत गरिदिनु न।
उहाँहरू सबैजनालाई नवगठित
तपाईँले एउटा एउटा लाउनु भयो।
तपाईँहरू एक एकजनाले
हाम्रो कार्य समितिका पदाधिकारीहरूलाई
यो हो नि त सरिका एकछिन है।
क्रमशः सबैजनालाई सिलामसाकमा लगाएर
यो अब भविष्यमा चाहिँ लगाइदिनु नि, लगाइदिनु।
लगाइदिनु पऱ्यो त।
सिलामसाकमा लगाइदिनु उहाँलाई
याङसुम्बा।
बधाई दिनु।
लगाइदिनु नि,
बधाई छ।
मैले पनि बधाई दिनु पऱ्यो नि ल।
बधाई छ, कार्यकालको शुभकामना।
तपाईँलाई बधाई छ।
राम्रोसँगले अब यो वार्ड नम्बर 4लाई चाहिँ अलिक सक्रिय र भव्य तरिकाले
ढिलो भएको।
ढिलो
धन्यवाद।
र हाम्रो साङ्गठनिक प्रक्रियालाई चाहिँ हामीले पूर्णता दिनका लागि, वैधानिकता दिनका लागि तपाईँहरूको यसलाई पूर्णता दिनका लागि तपाईँहरूले पाएको पदीय जिम्मेवारी र जति पनि तपाईँहरूको सम्पूर्ण केही पद भएको मात्रैको जिम्मेवारी भन्ने कुरा आउँदैन। सम्पूर्ण तपाईँहरूको ठाउँमा टिमकै 11 सदस्य, यो हाम्रो विधानमा चाहिँ 15 देखि 17 सदस्य हुनुपर्छ। यो पछि तपाईँहरूको अर्को बैठकमा चाहिँ यसले चाहिँ पूर्णता दिनुहोला, त्यो तपाईँहरूले पूर्णता गर्ने तपाईँहरूको अधिकार रहन्छ। र यो कार्यक्षेत्रको विषयमा, जिम्मेवारीको विषयमा आफ्नो प्रतिबद्ध रहनका लागि यो एउटा साङ्गठनिक पूर्णता दिनको लागि चाहिँ तपाईँहरूले शपथ ग्रहण गर्नुपर्ने हुन्छ, शपथ लिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ अर्को शब्दमा, हाम्रो कार्यभाषा शब्दमा कसम भन्छ। तपाईँहरू चाहिँ कुनै चाहिँ ठट्टा ख्यालमा गरिएको होइन र हाम्रो कुनै पनि हाम्रो नियम हाम्रो यस्तो कसम गर्नुपर्ने हुन्छ। र यो शपथ ग्रहण दोहोऱ्याइदिनको लागि, पुरा गर्नको लागि हाम्रो याक्थुङ चुम्लुङ नगरपालिका अध्यक्ष पराज मादेम्बाज्यू र जिल्ला अध्यक्ष शिव इस्पज्यूलाई
आदाङबारू अब यसो उठिदिनुहोस्। मैले जे जे तपाईँहरूले दोहोऱ्याउनु भन्छु त्यो चाहिँ दोहोऱ्याउनु होला। आइम्बागोङ किराँत याक्थुङ चुम्लुङलेन नम्बर 4 धरानको यसै एकछिनमा यो नोगेन। अनि तपाईँहरूको लिम्बू भाषाबाट हुन्छ। अनि तपाईँहरूले चाहिँ ठाउँको नाम भन्दाखेरि आफ्नो पोस्टको नाम आफ्नो भन्ने, होइन, अध्यक्ष, उपाध्यक्ष, सचिव, सदस्य। अनि तपाईँहरूको के अरे कसम खाँदा चाहिँ तपाईँको नाम भन्नुपर्छ है। ल, ल, मैले जे भन्छु दोहोऱ्याउनुहोस् है। किराँत याक्थुङ चुम्लुङलेन धरान 4 याक्पङ्गेन खाम्दु थुम पाङ्यक पाङ्बे वोदा पयङ माये जुम्लुङ येजुम्लुङ किराँत याक्थुङ चुम्लुङ याक्पन्देन खाम्दु थुम पाङ्यक पाङ्बे वोदा चोकपान चुम्बोरेन। अध्यक्ष, सचिव आफ्नो आफ्नो भन्नु ल। फेरि दोहोऱ्याउँछु, त्यतिखेर तपाईँले भन्नु ल। चोकपान चुम्बोरेन।
आफ्नो आफ्नो पोस्ट भन्नु।
सदस्य। कुमिङ ओ, युक्तेन ओ, सेक्सिङ्गाङ, आङ्गा भन्दा तपाईँको नाम। आङ्गा नाम भन्नु।
आङ्गा शेखर तेयुङ। आङ्गा शेखर तेयुङ।
तपाईँको नाम भन्नु। तागेरा नियोकु माङले, कुमिङ ओ, माङहु, चोका। आयुक्तेन ओ, नु, कोसुङा, युक्नु, लाङबेन, आनिङवा, आसकमानु, आदकलारे, सिरुबा यारेक, चुम्लुङलेन, थाङधा इङवा, थोबो चोगुङ, फाङ, मेङ्गिङ, मेन्नुने, याम्बक चोकारो। याक्तुनेन ओ, वाआरो, थारिक, नु, आयुक्तेन, लेरुङाङ, एङ्गाङ, किराँत याक्थुङ चुम्लुङ लेन मेनलो, याम्बक मेन्जोकानलो। लु, यरी nogen।
अब त यतातिर शीतलतिर बसे पनि हुन्छ होला हौ।
अब होइन, यता फोटो खिच्नुपर्छ।
होइन, यता, यो
एउटा फोटो खिचौँ।
यसो गर्नु, समितिहरू।
होइन, अब मन्तव्य पनि रहन्छ नि त यहाँ। साह्रै घाम भयो कि यहाँ।
हामी अलि अगाडि, तपाईँहरू।
त्यसो गर्दा पनि हुन्छ।
होइन, यो
यो पर चाहिँ गरेको भए राम्रो।
अनि अघि यहाँ शीतल थियो।
शुभकामना मन्तव्य पहिला दिइहाल्नु।
होइन कि पर शीतलमा लैजाउँ भन्दा।
अध्यक्ष यहाँ बिचमा बस्नु।
कृपया म तपाईँहरूको सम्पूर्ण महानुभावहरूको पनि ध्यान आकर्षण गर्न चाहेँ।
तपाईँहरूले शुभकामना दिएर मात्रै।
ठिक छ, ठिक छ, यहीँबाट दिउँ न।
काम चाहिँ भर्खरै सम्पन्न भइसकेको छ। अब यस पछाडि अर्को कार्यक्रम तुरुन्तै मैले जोड्न चाहन्छु र किराँत याक्थुङ चुम्लुङ नगर अध्यक्ष तीर्थ मादेम्बाज्यूले नयाँ कार्य समितिलाई शुभकामना बधाई दिनका लागि।
बाजे, ग्रान्डफादर।
यहीँबाट दिने?
पहिले यसो गर्नु न, पहिले।
अब भिडियो कि फोटो हो?
पहिले उहाँलाई दिनु, अनि त्यस पछाडि उहाँलाई, अनि अन्तिममा गर्नु न।
पहिले एकछिनमा गर्नु न त्यो।
3-3 मिनटमा मात्रै, 2 मिनट, 3 मिनटमा मात्रै।
हुन्छ, सुरु गर्नुहोस्, हामी
काम गरेर दिँदा हुन्छ बरु।
अध्यक्षज्यूलाई लास्टमा प्रतिबद्धता हाम्रो अध्यक्षज्यूलाई, नयाँ अध्यक्षज्यूलाई।
हामीले चाहिँ अलिकति समय बढाउनु पर्ने भयो।
थोरै 2-2 मिनटमा सकिहाल्छ त।
यो बधाई तथा शुभकामना दिने मन्तव्यको लागि चाहिँ हामीले अलिकति समय बढाउने भएका छौँ र किराँत याक्थुङ चुम्लुङका
4 दुना 8 मिनट।
छोड्नु।
पूर्व अध्यक्ष तथा जिल्ला सल्लाहकार र हाम्रो ढुङ्गेकला पार्क अन्तर्गत छिलङ साख्मा पार्कका चाहिँ संयोजक श्री मोहन कुमार उपाध्यायलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु।
पक्रिदिनु त, भिडियो खिचिदिनु त।
यहाँबाट बोल्दा हुन्छ।
हजुर हजुर,
धन्यवाद किराँत याक्थुङ चुम्लुङ नगर सचिव विप्लवज्यूलाई। आज यो वडा नम्बर 4 मा किराँत याक्थुङ चुम्लुङको नयाँ अधिवेशनमा अध्यक्ष गरिराख्नुभएका धरान उपनगरपालिकाका किराँत याक्थुङ चुम्लुङ नगर अध्यक्ष तीर्थ माधवज्यू र विशेष अतिथि जनप्रतिनिधि हाम्रो 4 नम्बर वडाका अध्यक्षज्यू, साथैमा किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष शिवा इस्पोज्यू, साथैमा लिम्बू पत्रकारका सुनसरी जिल्लाका अध्यक्ष स्वर्णिम महाङज्यू र सम्पूर्ण पत्रकारज्यूहरू र यो जति पनि नयाँ समिति चयन भएर आउनुभएका समिति अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सम्पूर्ण सदस्यहरूलाई म यो ढुङ्गे पार्क किराँत याक्थुङ चुम्लुङको तर्फबाट संयोजक बनाएको, साथैमा किराँत याक्थुङ चुम्लुङ जिल्ला सल्लाहकार र हिम व्यवस्थापनको संयोजकको तर्फबाट म नमस्कार सेवारो भन्न चाहन्छु। विशेष गरी आज यो एउटा हामी वडा नम्बर 4 को जनप्रतिनिधि वडा अध्यक्षज्यूलाई धेरै धेरै हामी धन्यवाद दिनु। तथापि उहाँले यो पार्क उहाँको अगुवाईमा यस्तो पार्क बनेको ठाउँमा एउटा हामी संस्थाले एउटा वडाको यसरी अधिवेशन गरेर यो पार्कमा हामी पाउँदाखेरि हामी एउटा ठुलो भाग्य ठान्नुपर्छ। र यो जो नयाँ समिति तपाईँहरू यो ठाउँमा जिम्मेवार लिएर आउनुभएको छ, तपाईँहरूलाई यो ढुङ्गे पार्कलाई र हाम्रो 4 नम्बर वडाका जनप्रतिनिधि वडा अध्यक्षज्यूलाई हामी सबैलाई माया गर्नुपर्छ। उहाँ जस्तो मान्छे हामी पाउन सक्दैन। यो देशमा विकास गरौँ र गरौँ भन्ने मान्छे सबैको आँखी परिन्छ। त्यसले गर्दाखेरि हामीले जो समिति बनेर आइन्छ यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्दै म धेरै कुरा भन्न चाहन्न। अब अरू ठाउँ पनि जानुपर्ने छ र तपाईँहरूलाई म एउटा सल्लाहकारको तर्फबाट तपाईँहरूलाई धेरै हृदयबाट शुभकामना र तपाईँहरूलाई तपाईँहरूको भविष्य राम्रो होस् भन्दै म एउटा कुरा फाल्टु कुरा राख्छु। हामीले एउटा समिति बनेपछि कोष खडा गर्नुपर्छ र तपाईँहरूको 4 नम्बर वडा चुम्लुङको कोषको लागि म अहिले तपाईँहरूलाई मेरो तर्फबाट तपाईँहरूलाई म 3000 कोष खडा गरिदिन्छु भन्दै मेरो यो दुई शब्दलाई यहीँ अन्त गर्दछु।
ल
जय किराँत याक्थुङ चुम्लुङ, जय ढुङ्गे पार्क, सेवारो, नमस्ते, नगेन, धन्यवाद।
धन्यवाद। हाम्रो याप्चु जिल्ला सल्लाहकारज्यूले आफ्नो सन्दर्भ बनाइराख्नु जानकारी राख्नुभएको छ। त्यस्तै गरी शुभकामना तथा बधाई दिनका लागि
अध्यक्षज्यूलाई।
धरान नगरपालिका वडा नम्बर 4 का जनप्रतिनिधि अध्यक्ष श्री धनबहादुर राईज्यूलाई आफ्नो शुभकामना तथा बधाई मन्तव्य राखिदिनको लागि।
हस्, धन्यवाद छ यहाँहरूलाई, अत्यन्त धेरै धन्यवाद। आज यो हाम्रो खैरेनीटारमा अथवा वार्ड नम्बर 4 मा छरिएर रहनुभएका लिम्बू समुदाय जातिहरूलाई तपाईँहरूले जुन खालको एक मुष्ट एक टोलमा राख्ने तपाईँहरूले निधो गर्नुभयो, त्यसको लागि भैरव सर र हाम्रो अध्यक्षज्यूलाई अत्यन्त धन्यवाद। यहाँ सम्पूर्ण उपस्थित लोक सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र यस्तो कार्यक्रमहरू तपाईँहरूले गर्न चाहनुभयो भने खुलामा गर्नुहुन्छ कि भित्र गर्नुहुन्छ भनेर पनि मैले हिजो सोधेँ। भित्र गर्नुहुन्थ्यो भने यहाँ तल एउटा भवन थियो। तपाईँहरूको अरू पनि त्यस्तो कार्यक्रमहरू गर्ने खालको छ र ठाउँ त्यहाँ उपलब्ध भएन भने यता आएर तपाईँहरूले सम्पर्क गर्नुभयो भने हामी तपाईँलाई उपलब्ध गराउन सक्छौँ। आएर हेर्नु उपयुक्त ठाउँ लाग्छ भनेर भन्नुभएको छ। र तपाईँहरूले यो ढुङ्गे कला पार्कमै यो अधिवेशन गरिदिँदा, यो जमघट गरिदिँदाखेरि हामी त अति खुसी छौँ। यही बहानामा पनि कतिजना मान्छे यहाँ आइरहनु भएको छ, आइदिनु भएको छ, त्यसमा ठुलो एकदमै सपोर्टको कुरा छ हामीलाई, हाम्रो लागि। अनि हाम्रो चाहना पनि के हो भने यो 4 नम्बर चाहिँ धरानको नजिक हुँदा पनि कोही पनि मान्छे आउने बहाना नभइरहेको अवस्थामा अब एउटा ढुङ्गे पार्क बन्दै गर्दा हाम्रो भैरव सरले तपाईँहरूलाई जोड्नुभयो, जोडिसकेपछि तपाईँहरू पनि यसरी जोडिँदै एउटा फुलको मालामा उनिए जस्तो उनिएर आउँदाखेरि चाहिँ गर्व लाग्छ, छाती पनि फुल्छ। किनभने तपाईँ हामी एकले अर्काको चाहिँ सपोर्ट गरागर गरेका, अरू विशेष गरी हाम्रो अध्यक्षज्यूले यहाँ धेरै कुराहरूमा सपोर्ट गरिरहनु भएको छ, बाचा पनि गर्नुभएको छ। र आज यो गठन गर्दाखेरि छरिएर रहेको हाम्रो चेम्जोङ दाइ कता हुनुहुन्थ्यो, यो हाम्रो यो नानी कता, ऊ साजन कता कता खोजिरहेको थियो, तर आज एउटा गोलबन्दमा रहेको छ। त्यसमा उहाँहरूलाई हामीले सपोर्ट गर्ने कुरा, उहाँले हामीलाई सपोर्ट गर्ने कुरा चाहिँ छँदै नै छ। अब यो समय पनि अलिकति घाम पनि चर्काएर भएकोले मेरो यो सम्पूर्णलाई यो सफल कार्यकालको शुभकामना दिँदै यहाँहरूले चाहिँ भोलि चाहिँ त्यो ढुङ्गेकला पार्कमा बनेको समितिले गठनले त्यसले चाहिँ एउटा यो यो कुराहरू हासिल गर्यो भनेर हाम्रो ओठ जिब्रोले उच्चारण गर्न पाऊँ यहाँहरूको उपस्थितिमा भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। मेरो शुभकामना वडा अध्यक्षज्यूले आफ्नो मन्तव्य राख्नुभएको छ र फेरि शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म किराँत याक्थुम चुम्लुङ जिल्ला अध्यक्ष श्री सी वैष्णवज्यूलाई म यस
धन्यवाद। आजका कार्यक्रम सञ्चालक किराँत याक्थुम चुम्लुङ नगर कार्य समितिका सचिव विप्लव पोखरेल लिम्बुज्यूलाई। जुन यो धान वार्ड नम्बर 4 मा जुन अब अहिले नयाँ समिति गठन हुँदैछ, त्यसलाई औपचारिकता दिनको लागि सभापतिको रूपमा रहनुहुने किराँत याक्थुम चुम्लुङ धान नगर कार्य समितिका अध्यक्ष श्री प्रितम मादेम्बाज्यू र त्यस्तै विशिष्ट अतिथिको रूपमा रहनुहुने जिल्ला चुम्लुङका पूर्व निवर्तमान अध्यक्ष तथा वर्तमान सल्लाहकार संयोजक मोहन उक्पा चुम्लुङज्यू, त्यस्तै राष्ट्र चुम्लुङका सदस्य भैरव आङ्लाज्यू, त्यस्तै वडा जनप्रतिनिधि 4 नम्बर वडा समितिका वडा अध्यक्ष श्री धनबहादुर राईज्यू र किराँत याक्थुम चुम्लुङका विभिन्न तह र तब्कामा रहनुभएका पदाधिकारी सदस्यज्यूलाई एकमुष्ट मेरो सेवाहरू नमस्ते भन्न चाहन्छु। र जुन अहिले किराँत याक्थुम चुम्लुङको मातहतमा जुन 4 नम्बर वडा समिति यहाँ गठन भएर एउटा जिम्मेवारी वहन गर्नुहुने सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई आफ्नो सफल कार्यकालको हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र त्यस्तै के छ भने किराँत याक्थुम चुम्लुङ जिल्ला कार्य समितिले यो आउँदो शनिबार 28 गते शनिबार बिहान 10:30 बजेदेखि कोषाध्यक्षहरूको निमित्त आय व्यय र अनुमानित एउटा लेखा तालिम सञ्चालन गर्दैछ। त्यसैले गर्दा अहिले जो 4 नम्बर वडा समितिबाट कोषाध्यक्षको रूपमा चाहिँ निर्वाचित हुनुभएको छ, उहाँलाई यो आजकै यो नवगठित यो कार्यक्रम भइरहँदा म तपाईँलाई यो सूचना पनि भन्न चाहन्छु। त्यसले गर्दा कोषाध्यक्षज्यू चाहिँ आउँदो शनिबार बिहान 10:30 बजे चुम्लुङमा त्यो लेखा तालिम सञ्चालन हुँदैछ, त्यहाँ आउनुहोला र त्यो सहभागिताको म तपाईँलाई आह्वान गर्दै मेरो छोटो मन्तव्य एउटा प्रमुख अतिथिको रूपमा म उपस्थित रहेर आज यो हतार हतारमा जुन एउटा समिति गठन भएको छ यसमा मैले यति कुरा राख्न चाहेँ। धन्यवाद, सेवाहरू।
धन्यवाद। सुनसरी जिल्ला अध्यक्षज्यूले आफ्नो शुभकामना मन्तव्य राख्नुभएको छ, राखिसक्नु भएको छ। र अब चाहिँ हाम्रो यो चाहिँ जुन एउटा प्रक्रियागत सङ्गठनमा अब नयाँ विस्तार भइसके पछाडि, गठन भइसके पछाडि चाहिँ तपाईँको कार्य समितिले एउटा प्रतिबद्धता जाहेर गर्नुपर्ने हुन्छ र आफ्नो प्रतिबद्धता तपाईँको कार्यकालमा के कस्तो गर्ने अनुरोध छ भन्ने कुरा हुन्छ।
झन्डा लगेर त्यहाँ उठाइदिनु न, उठाइदिनु
त्यो आफ्नो प्रतिबद्धता राखिदिनको लागि नवगठित किराँत याक्थुम चुम्लुङ 4 नम्बर वडा कार्य समितिका अध्यक्ष श्री दुर्गा चेम्जोङ लिम्बुज्यूलाई म हार्दिक अनुरोध।
धन्यवाद। किराँत याक्थुम चुम्लुङ नगर सचिव साथै आजका
यस कार्यक्रम सञ्चालकज्यू र आजका यो नयाँ कार्य समिति चयन गर्ने कार्यक्रमका अध्यक्ष तीर्थ माध्यमज्यू र किराँत याक्थुङ चुम्लुङमा रहनुभएका विभिन्न तह तब्काका सम्पूर्ण पदाधिकारीज्यूहरू र आजका विशेष अतिथि हाम्रो वार्ड नम्बर 4 का धनबहादुरज्यू र पत्रकार साथीहरू, आज धरान नगर उपमहानगरपालिका किराँत याक्थुङ चुम्लुङले जुन
जीवन
अभिभावकत्व निर्वाह गर्नुभएको छ त्यो एकदमै सराहनीय छ। विडम्बना चाहिँ के छ भने वार्ड नम्बर 4मा सङ्ख्यात्मक हिसाबले हामी लिम्बू समुदाय चाहिँ धेरै कम छौँ।
एकछिन मेरो मोबाइल पक्रा पक्रा टोपी निकाल्छ साह्रै घाम पऱ्यो।
त्यस हिसाबले पनि हामी यहाँ सङ्गठित हुन नसकेको अवस्थामा तपाईँहरूले हामीले गर्नुपर्ने ठाउँमा आज जिल्ला, केन्द्र, नगर सब सम्पूर्ण आएर चाहिँ यहाँनिर हामीलाई एउटा समिति विस्तार समिति चयन गरिदिनु भएको छ। त्यसमा हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र मेरो टिम हामी सम्पूर्ण नयाँ कार्य समितिबाट के प्रतिबद्धता दिन चाहन्छु भने वार्ड नम्बर 4 अलिक विकट भौगोलिक अवस्था, भौगोलिक स्थिति अलिक विकट भएको, भौगोलिक बनावट अलिक विकट भएकोले गर्दाखेरि कहाँका लिम्बूहरू बसेका छन् भन्ने कुरो त्यति तथ्याङ्क नभएकोले गर्दाखेरि यो बिस्तारै हामी थप गर्दै जानेछौँ। यो पहिलो मेरो प्रतिबद्धता। र यो ढुङ्गेकला पार्कमा हाम्रो पहिचान झल्किने खालको जे जे संरचनाहरू बनाइन्छ त्यसमा पूर्ण रूपले हाम्रो सहयोग समर्थन रहनेछ र एउटा समन्वयकारी भूमिका पक्कै पनि तपाईँहरूकोबाट रहनेछ भन्ने अपेक्षा पनि राखेको छौँ। र बाँकी वार्ड नम्बर 4 किराँत याक्थुङ चुम्लुङबाट जे जति हामीबाट सरसहयोग र किराँत याक्थुङ चुम्लुङ नगर समितिले आदेश दिएको अनुसार अघि पनि हामीले कसम खाइसकेका छौँ, त्यो हामी जिम्मेवारी पुरा गर्नेछौँ भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवा।
धन्यवाद। नवचयन हुनुभएका अध्यक्षप्रति आफ्नो प्रतिबद्धता जाहेर गरिसक्नु र अब कार्यक्रमको अन्ततिर हामी आइपुगेका छौँ। विशेष गरी किराँत याक्थुङ चुम्लुङ 4 नम्बर वडा कार्य समिति गठन गर्नको लागि लिम्बू समुदायका आम भेला र यस भेला पछाडि जुन गठन गर्ने यस भेलाका सभा अध्यक्ष तथा किराँत याक्थुङ चुम्लुङ नगर समितिका अध्यक्ष तीर्थराज माध्यम बाजुलाई यस सभा समापन गरिदिनु हुनको लागि साथै केही समय आफ्नो केही कुराहरू छुटपुट कुराहरू चाहिँ राखिदिनु हुनको लागि यस समय दिन चाहन्छु। साथै म पनि बिदा हुन चाहन्छु।
धन्यवाद छ आजका सञ्चालक नगर सचिव विप्लव थक्लेमज्यू, विशेष अतिथिज्यू, वडा नम्बर 4 का अध्यक्षज्यू, अनि हाम्रा के अरे सुनसरी जिल्ला निवर्तमान अध्यक्ष मोहन चोङमाङज्यू र साथै यो पार्कको चुम्लुङ पार्क बनाउने एउटा संयोजक पनि दिनुभएको छ, उहाँलाई धेरै धेरै बधाई।
कहिले बाङ्गो कहिले टेढो।
लगायत सम्पूर्ण नयाँ चयन हुनुभएका हाम्रा वडा नम्बर 4 का किराँत याक्थुङ चुम्लुङका अध्यक्ष लगायत उहाँका पदाधिकारीज्यूहरूमा हार्दिक बधाई भन्दै सेवारो भन्न चाहन्छु। आज विशेष ऐतिहासिक दिन यो वडा नम्बर 4 मा पहिलो पटक गठन भएको छ किराँत याक्थुङ चुम्लुङको समिति, जसले चाहिँ 4लाई रिप्रेजेन्टेट गर्छ। तपाईँले अघि वडा अध्यक्षज्यूबाट सुनिहालियो उहाँको प्रतिबद्धतामा लिम्बूहरू कतिजना छ, कति घर छन्, त्यो काम पनि तपाईँहरूको जिम्मेवारी हो। अर्को कुरा चाहिँ यो ऐतिहासिक कार्य वडा नम्बरमा 4 मा कार्यरत प्रतिनिधित्व गर्दै हुने हाम्रा धनबहादुर राईज्यू एकदमै उहाँ देशप्रतिको, जनताप्रति र विकासप्रतिको एकदमै अग्रज हुनुहुन्छ। उहाँले हामीलाई यो पछाडिपट्टिको भागमा
चुम्लुङ पार्क बनाउनुको लागि छुट्याइदिनु भएको जग्गा छ। त्यो प्रति पनि तपाईँहरूसँग के अरे एक अर्कामा सहमति गर्दै काम अगाडि बढाउनु पर्नेछ। अनि अर्को काम चाहिँ जिल्ला, नगर, वडा धरानभित्र चाहिँ हामी यति हुन्छ, केन्द्र पनि छ छन त, तर एभरेजमा चाहिँ काम गर्नुपर्ने हामीले हो। त्यसो भएको हुनाले हाम्रो चाहिँ विधानले दिएको अक्षरश पालना गर्दै किराँत याक्थुङ चुम्लुङको विधान अनुसार काम गर्नुपर्ने हुन्छ। राजनीतिक पनि गर्नुपर्छ मान्छेले, तर यो चुम्लुङभित्र चाहिँ हामीले यो पार्टी त्यो पार्टी भनेर भन्न पाइँदैन, विधानले दिँदैन। त्यस कारणले हामी चाहिँ प्योर किराँत याक्थुङ चुम्लुङ याक्थुङ लिम्बूहरूको लागि चाहिँ काम गर्नुपर्ने हुन्छ, जसमा तपाईँको विधानहरूमा हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति अनि लिम्बूहरूको परिवार माथिको पीडा र उत्पीडन, त्यसलाई चाहिँ हामीले प्रवर्धन गर्दै जाने हो। जस्तै यसपालि तपाईँको किराँत याक्थुङ चुम्लुङ नगर कमिटीले गएको सालको बजेटले थाकथाकमा गर्यो, अब आउँदो बजेटले चाहिँ भाषा र लिपि सिकाउँदैछ। तर अहिले चाहिँ नगरमा बजेट थोरै आउँछ, अनि अब 50,000ले गर्नु त एउटा तान पनि नआउँदो रहेछ, तर हामीले जेने तेने सिकायौँ। अब तपाईँहरू त्यहाँ सम्मिलित हुनु पर्यो, भाषा सिक्नु पर्यो, लिपि सिक्नु पर्यो, किनभने लिम्बुवान प्रदेशमा कामकाजी लिम्बू हुँदैछ। नरेन सर, म एकछिनमा फोन गर्छु ल अध्यक्षज्यू, म यहाँ मिटिङमा छु। हस्, thank you. त्यसो भएको हुनाले गण्डकी प्रदेश र तपाईँको मगरातमा हुँदैछ उनीहरूको भाषा लिपि, कामकाजी भाषा। अनि 3 नम्बर प्रदेशमा बागमती र उसमा नेवार र ताम्सालिङको भइसक्यो। अब यहाँ हाम्रो लिम्बू र मैथिलीको तुरुन्तै हुँदैछ। त्यसप्रति पनि तपाईँहरूले जागरुक लिएर भाषा बोल्नु पर्यो अनि लिपि सिक्नु पर्यो। र अब तपाईँहरूको उमेर अनुसार तपाईँले चाहिँ अब अधिकृतको जबसम्म खानुपर्ने हुन्छ। त्यसो भएको हुनाले त्यता पनि ध्यान दिनुपर्छ हामीले। र जहिले पनि चेन्ज अफ कमान्ड अनुसार चल्नुपर्छ। तपाईँहरूले हामी नगरले, जिल्लाले हामीले दिएको अधिकार प्रयोग गर्ने, त्यस पश्चात नगरले दिएको तपाईँहरूले चाहिँ प्रयोग गर्नुपर्छ र सुन्नुपर्छ र काम लागू गर्नुपर्छ। लिम्बूहरूको संस्कारमा र संस्कृतिहरूमा जति पनि नाचिने, गाइने, बोलिने अनि चुम्लुङमा गरिने कार्यहरू चाहिँ तपाईँहरूले प्रायः जस्तो किप इन टचमा हामीसँग बसेर चाहिँ कार्य गर्नुपर्ने हुन्छ। जस्तै चारवटा तङनाम, सिसेक्पा तङनाम अब यो साउन 1 गते मनाइन्छ। त्यो भनेको चाहिँ जति पनि खेती बाली नाली लगाइसकेर लुतो जाओस्, अनिकाल जाओस् भनेर खेदाउने हो। अनि बिहानको कार्यक्रम हुन्छ, 29 गते मिटिङ हुँदैछ, 11 बजे होइन सचिवज्यू? 29 गते 11 बजे होइन? 29 गते 11 बजे अध्यक्षज्यू अथवा सचिवज्यू दुईजना तिनजनासम्म चाहिँ उपस्थिति भइदिनु होला। त्यस पश्चात कार्यक्रमको बारेमा रूपरेखा पाउनुहुन्छ। अनि मेसेजिङ पनि अब जोड्नुपर्छ तपाईँहरूलाई। अनि मेसेज इनबक्स छ, त्यहाँनिर के के कार्यक्रम गर्दैछ चुम्लुङले सबै कुरा तपाईँले त्यहाँ थाहा पाउँछ। अनि तपाईँहरूको मेसेज बक्स अब वडा र नगर भन्ने एउटा छ, त्यसमा जोडिनुपर्छ। अनि त्यो पनि अहिले अब जमाना नै यो के अरे इन्टरनेट र तपाईँको साइबरको जमाना हुनाले त्यतातिर पनि लाग्नुपर्छ। चिठी पत्रको मात्रै आशा हुँदैन। अनि सिसेक्पा तङनाम त्यो भयो। अब त्यस पछाडि तपाईँको चासोक तङनाम आउँछ, मङ्सिर पूर्णे, जहिले पनि मङ्सिर पूर्णे मानिन्छ। क्यालेन्डरमा हेऱ्यो भने मङ्सिर पूर्णे कहिले हो, त्यसको ठ्याक्कै 5 दिनसम्म अहिले मनाउने गरेको छ। अब यो साल कति दिन मनाउन सकिन्छ हेरौँ। अनि तपाईँहरूले त्योभन्दा पहिला अब यो एउटा सानो वडाको चासोक मान्ने ठाउँ, थिसोक मान्ने ठाउँ भएपछि यसैले तपाईँहरूले आफै वडाले मानेर अनि पछाडि उता जोइन हुँदा हुन्छ तपाईँहरू। अनि त्यो किसिमको पनि अब मान्यता लिँदै जानुपर्छ। त्यस पश्चात तपाईँको चण्डी पूर्णे आउँछ होइन, ए त्योभन्दा बिचमा कक्खे तङनाम आउँछ माघ 1 गते। यो भनेको हाम्रो नयाँ वर्ष हो। जहिले पनि हाम्रो 50 84 भयो, अब 85 आउँछ यो माघमा, त्यसलाई चाहिँ कक्खे तङनाम भनिन्छ, त्यो पनि मनाउनुपर्छ हामीले। त्यस पश्चात चाहिँ यक्वा तङनाम, यक्वा तङनाम भने चाहिँ वैशाखी पूर्णे हो। त्यसले चाहिँ तपाईँको बाली नाली छर्ने, अन्नबाली पानी राम्रो बाढी पहिरो नजा भनेर चाहिँ हामीले जहिले पनि विजयपुर दरबारमा गर्ने गरेका छौँ। हिजो अस्ति पनि गऱ्यौँ, अघिल्लो साल पनि गऱ्यौँ र पहिलादेखि पनि गर्दै आएको। त्यसै कारण विजयपुर दरबार चाहिँ हाम्रो पूजा स्थल हो। पछि गएर हाम्रो पूजा गर्ने ठाउँ चाहिँ त्यो हुन्छ, दरबार पनि हुन्छ, पूजा गर्ने ठाउँ पनि हुन्छ। र यति कुरा बुझ्नु पऱ्यो तपाईँहरूले। र बाँकी आफ्नो पद अनुसार जिम्मेवारी छ। हामी तपाईँलाई एउटा विधान दिन्छौँ, त्यो विधान अनुसार तपाईँले काम गर्नुहोला। वडा कमिटी 17 जनासम्म तपाईँले पाउनुहुन्छ, अहिले 11 जना हुनुभयो उहाँहरू होइन। अब तपाईँले बाँकी तपाईँले नियुक्ति गर्नुहोस् होइन। अब कतिजना लिम्बूहरू छ, कहाँ छ, के छ, सदस्यहरू, अध्यक्षज्यूहरू मिटिङ तुरुन्तै बस्नुहोस्। अनि तपाईँले यो मिटिङ बसेपछिको माइनटिङ गर्नुहोस् सचिवज्यूले होइन। अनि कोषाध्यक्षज्यूले बजेट राख्नुहुन्छ। उहाँ जिल्ला भुपू जिल्ला अध्यक्षज्यूबाट 3000 आयो, म मेरो तर्फबाट तपाईँलाई 2000 कोषमा जम्मा गरिदिनेछु। र त्यसो भन्दै यो ऐतिहासिक सङ्गठन विस्तार भएकोमा भारी भारी मुरी मुरी धन्यवाद र शुभकामना अनि कार्य सफलताको कामना दिन चाहन्छु। धन्यवाद। सेवा भन्दै आजको यो वडा नम्बर 4 को नयाँ नवगठित बैठक यहीँ आएर अन्त्य भएको घोषणा गर्दछु।
समापन पनि।
धन्यवाद।
ल,
यो पैसा कोषाध्यक्ष अगाडि बढ्नुहोस्।
कोषाध्यक्षज्यू उठ्नु पर्यो, कोषाध्यक्षज्यू।
कोषाध्यक्ष चाहिँ अगाडि बढ्नुपर्ने भयो।
तपाईँ नि यता आउनुहोस्। बुबु अध्यक्ष, बुबु अध्यक्ष तपाईँ नि यता आउनुहोस्।
ल फोटो खिच्नुहोस् है। म त यो पहिला बाबु आमाले भन्थ्यो दी खानु हुनु है भन्थ्यो, यो भएर भन्ने कि अब दी, त्यो बाबु आमाको कुरा सुनेर म यो दिएको मात्रै है।
आज धरान 4मा चाहिँ चुम्लुङ गठन भएको छ।
दर्शक महानुभावहरू, अहिले किराँत याक्थुङ चुम्लुङ धरान
अध्यक्षज्यू पनि आउनुहोस्,
चुम्लुङबाट कोषाध्यक्षलाई कोष
उपमहानगर समिति 4 नम्बर
उपाध्यक्षज्यू पनि आउनुहोस्।
स्थापना भएको छ।
वडाको।